यी तीनवटा तरिकाका व्यक्ति मान्छेलाई तपाईको घरमा कहिले पनि आउन नदिनुहोस्, किनकि तपाईको घरलाई भत्ताभुङ्ग पार्ने किसिमका व्यक्ति हुन्छन् यी तीनवटा किसिमका मानिसहरू, जुन तपाईको प्रगतिमा, तपाईको सुख समृद्धिमा, तपाईको अघि बढ्ने कार्यमा रुकावट ल्याइरहेका हुन्छन्, तपाईको खुट्टालाई टानिरहेका हुन्छन्। हो, यो तीन तरिकाका व्यक्तिलाई तपाईको घरमा आउनै नदिनुहोस्, ढोकाबाटै बाहिर पठाइदिनुहोस्, किनकि तपाईको परिवारलाई भत्ताभुङ्ग पारिदिनेछन्। पहिलो नम्बरको जुन व्यक्ति हजुर दुःख परेको बेलामा हजुरलाई फर्केर पनि हेर्दैन, तर हजुर सुखमा जाँदा बित्तिकै, हजुर खुसी हुँदा बित्तिकै तपाईको घरमा आएर हजुरको दुःखमा म साथी हुँ भनेर व्यवहार गरे जस्तो गरिदिन्छन्, तर दुःखमा हेर्दै हेर्दैनन्। सुख पर्दा बित्तिकै तपाईको घरमा आउँछन् र आफूले नै त्यो दुःख हटाइदिए जस्तो व्यवहार देखाउँछन्। हो, यस्तो पहिलो नम्बरको यी व्यक्तिहरूबाट तपाईँ टाढा रहनुहोस्, किनकि तपाईको घरमा सबैभन्दा खतरनाक शत्रु यी हुन्। र दोस्रो नम्बरका व्यक्ति कस्ता व्यक्ति भन्दा तपाईको घरमा आउन पनि आउँछन्, तपाईसँग मिल्न पनि मिल्छन्, तर तपाईको घरको दैलोबाट बाहिर निस्किसकेपछि, इष्टमित्रको घरमा गइसकेपछि तपाईका कुरा काट्न थाल्छन्। त्यो घर यस्तो, फल्नाको घर यस्तो, त्यो घर भनेर खालि तपाईका मात्रै कुरा काट्छन्, जुन कुरौटे व्यक्तिहरू छन्। हो, त्यस्ता व्यक्तिहरूदेखि हजुर टाढा रहनुहोस्, ती व्यक्तिहरूलाई घरमै आउन नदिनुहोस्। यी व्यक्ति तपाईको जीवनमा महाशत्रु बन्छन्। र तेस्रो नम्बरका व्यक्ति, यी व्यक्तिहरू तपाईको जीवनमा यसरी असर पारिरहेका हुन्छन्, तपाईको खालि अपमान मात्रै गर्छन्, तपाईलाई तुच्छ मात्रै देखाउन खोज्छन्, तपाईलाई कुरा गर्दा, तपाईसँग हिँड्दा डुल्दा अथवा तपाईको बारेमा केही भन्दा यिनीहरूले खालि अपमानजनक कुरा मात्रै गर्छन्, तपाईलाई तिरस्कार गर्छन्। उनीहरूको नजरमा तपाईको जीवनको अस्तित्व केही नै छैन जस्तो भावना देखाउँछन्। हो, यस्ता तीनवटा व्यक्ति तपाईको जीवनमा एकदम तपाईको जीवनलाई नकारात्मक गर्ने व्यक्ति हुन्, तपाईको परिवारलाई तहसनहस गर्ने व्यक्ति हुन्। हो, यस्ता तीनवटा व्यक्तिदेखि तपाईँ टाढा रहनुहोस्, तपाईको जीवन सुन्दर बन्नेछ, दिव्य बन्नेछ। राधे।